नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानी।
कस्तो जाडो।
मेरो छोरा कता गयो होला? यस्तो चिसो छ, कस्तो जाडो छ, बिचरा कहाँ सुत्यो होला, के खायो होला, कस्तो अवस्थामा होला अहिले। न कसैले भेटेर लग्यो कि? बिचरा त्यो केटीले साह्रै दुःख पायो।
मेरो छोरी आशा कहाँ गई होली, के गर्दै होली? फोन न फोन लाग्छ, न कसैसँग कन्ट्याक्ट हुन्छ, के गर्दै होली? साह्रै चिन्ता पो लाग्यो, के गर्नु होला नि? किन यसरी नभनिकन हिँडेको होली? यस्तो गरेर त के गर्नु होला? किन घर छोरी होली?
अङ्कल, मलाई कस्तो भोक लागेछ, अस्तिदेखि खाएको छैन, केही खानेकुरा भइदिनु न।
छैन छैन, जा, यहाँ केही खानेकुरा छैन, बिहान बिहानै नकर, जा। यहाँ कसको बच्चा हो यो, जा। कसको बच्चा होला बिहान बिहानै खानेकुरा माग्दै हिँड्छ। होइन, यसो बाउ आमालाई चिन्तै छैन कि के हो? छोरा माग्दै हिँडेको छ जताततै, बाउ आमालाई वास्तै छैन। कसको बच्चा होला? जसको सुकै बच्चा होस्, मेरो काम छ भित्र, म त बनाइहाल्छु।
छोरो खोज्न जानुभएको परिवर्तनको बाबा कहाँ जानुभएको छ है? यहीँदेखि हिँड्नु भएको अहिलेसम्म आइपुग्नु भएको छैन। कतै समस्या पो पर्यो कि, छोरालाई समस्या पर्यो कि बाबालाई समस्या पर्यो कि के भएको नि, यति बेरसम्म आइपुग्नु भएको छैन।
सुन्नुहोस् त बहिनी।
हजुर दाइ,
बहिनी हेर्नु न, मेरो छोरो हराएको पनि 3-4 महिना भइसक्यो, अनि अहिले कतै पनि भेटेको छैन। न बहिनीले त बाटोतिर कतैतिर देख्नु भएको छ कि?
खै फोटो देखाउनुहोस् त दाइ।
बहिनी यस्तो छ, यो मान्छे हो।
यो बाबुलाई त कतै देखेको जस्तो लाग्दैन, छैन नि देखेको। यो गाउँमा त कतै पनि देखेको छैन।
ल ठिकै छ बहिनी, अब के गर्नु त, अन्त पनि यसो बुझ्दै जान्छु कसैले देखाएको छ किन।
ए हस् हुन्छ, बुझ्नु न, हामी नि यस्तो थाहा भयो भने खबर गरौँला।
हुन्छ बहिनी, हुन्छ, हस् धन्यवाद बहिनी।
ए हस् हुन्छ, हस् दाइ, धन्यवाद। कहाँ होला यो दाइको घर? यो दाइलाई त यो गाउँमा देखेकै छैन। बच्चा हरायो भन्नुहुन्छ, त्यति सानो बच्चा कसरी हरायो बेचारा।
यता एकजना अङ्कल हुनुहुँदो रहेछ काम गरिरहेको, यसो सोधी हेर्नु पर्यो न थाहा छ कि। दाइ नमस्कार।
हजुर नमस्कार।
दाइ म त साह्रो आपतमा पर्यो, मेरो बाबु हराएको नि आज 4 महिना जति भयो। हजुरले देख्नु भएको छ कतै यस्ता हिँडेको?
खै आजसम्म कहीँ देखिया छैन तिम्रो बाबु?
यस्तो छ फोटो हेर्नुहोस् त।
छैन छैन, देखाएको छैन।
ए ल दाइले, म त खोज्दै हिँडेको, धेरै भइसक्यो हराएको पनि, बिचरा के गर्नु दुःख पायो केटोले।
ल ल, खोज खोज राम्रो छ।
ल दाइ ल धन्यवाद, काम गर्दै हुनुहुन्थ्यो है।
ल ल ल ल ल ल ल।
ल हस्।
मान्छे हो, बच्चा भन्छ, चिने छैन। जोसुकै होस्, अब के गर्ने।
बुढा, यो केस दाइले अझै फोन गर्नु भएको छैन?
फोन गर्छु भन्नुहुन्थ्यो, खोइ फोन गर्नु भएको छैन।
ए किन नगर्नु भएको नि, यतिको दिन भइसक्यो।
खोइ
अनि भोलिपल्टै फोन गरेर पटेल दिदी घर जाने भन्नु भएन त?
खोइ भन्नु त भएको थियो, अब म नि व्यस्त व्यस्त भएँ पनि।
ए ल ल, सम्झेको बेला फोन गरिहाल्नु। उता पटेल दिदी लाल पूजा के गर्छ कि कुनि?
हो त है, सम्झायो बेला फोन पनि गरिहाल्नु पर्यो।
गर्नु गर्नु दाइलाई फोन गरिहाल्नु।
कसले फोन गरेछ? ए रेशम भाइले पो फोन गर्नुभएछ। के भन्यो होला त, आशालाई नै फोन गरेको छैन है। ल फोनै पो कटिसकेछ। पहिला आशालाई फोन गर्छु अनि रेशम भाइलाई फोन गर्नु पर्ला।
होइन दाइले त फोनै उठाउनु भएन त।
खै दाइ पनि कुनै समस्यामा पर्नुभयो कि?
खै
फेरि एकचोटि फोन गर्नु न।
फेरि एकचोटि गरौँ त है।
बरु आशा बहिनीलाई फोन गर्नुभन्दा त रेशम भाइ, ए रेशम भाइले फोन गर्नुभएछ। हेलो रेशम भाइ,
हेलो हजुर युकेश दाई, अघि फोन गरेको थिएँ, हजुर व्यस्त हुनुहुन्थ्यो कि फोनै उठेन?
रेशम भाइ, म त हजुरको फोन उठाउनु भनेर लागिरहेको थिएँ, ठ्याक्कै काटिहाल्यो फेरि, हेर्नु न। अनि म त हजुर कहाँ आउनलाई भनेर सोच्दै थिएँ, फेरि त्यसपछि फेरि फोन गरिहाल्नुभयो हजुरले।
ए हो र दाई?
बरु दाइलाई यतै आउनु भनेर भन्नु न।
ए दाई बरु हजुरको के छ पनि व्यस्तता, नत्र यतै आउनु न हजुर, अनि यतै आएर कुरा गरौँला नि।
हुन्छ भाइ हुन्छ, म त्यहीँ आउँछु अनि भेटेर कुरा गरौँला नि। ल भाइ ल।
यतिखेरसम्म आशा आउँदिन, कहाँ चाहिँ गयो होली है? के गर्नु होला? यो छोराछोरीहरूले त साह्रै दुःख दिँदा रहेछन् भाइ। बढेर पनि के गर्नु, एउटा पढेर लठबन्द उही काठमाडौँतिर फोन पनि गर्दैन, घर पनि आउँदैन, के गर्नु होला?
रेशम भाइ कहाँ आउँछ त भने तर आफ्नो बाबु कतै भेटेको छैन, हिजोदेखि खोज्या
यो छोराछोरीहरूबाट सुख नपाइने रहेछ, साह्रै दुःख पो हुँदो रहेछ, पीडा हुँदो रहेछ। छोराछोरी बढ्यो भने झन् पिरो हुँदो रहेछ। अब के गर्नु? छोरीले पनि साह्रै दुःख दिने है, यसको चालामाला पनि ठिक छैन जस्तो छ। उता छोरा पनि पढाए जस्तो गर्छ, घरमा फिटिक्कै आउँदैन, फोन पनि उठाउँदैन। के गर्ने होला है? साह्रै गाह्रो पर्यो मलाई त।
मेरो आमाले के सोचिसक्नुभयो होला? हिजोदेखि फोन नलाग्ने भएको छ, मोबाइलले के भएको हो? अब घर जाँदा मम्मीले मार्नुहुन्छ होला।
ए युकेश दाइ पो आउनुभएछ।
अँ भाइ आएँ नि म नि।
बसौँ दाइ, बसौँ, भित्रै बसौँ।
ए हस्। ए
बसौँ दाइ, उता बस्नु।
हुन्छ भाइ।
दाइ अनि आशा भान्जीलाई फोन गर्छु भन्नुहुन्थ्यो, गर्नुभयो त हजुरले?
छैन भाइ, आशाले फोनै नलाग्ने बनाएछन् मोबाइल, फेरि एकचोटि ट्राई गर्नु पर्ला नि अब।
हुन्छ दाइ, फोन गर्नु न, नत्र आजै जानु पर्ला दाइ, मेरो त यहाँ बर्बादै होला जस्तो छ।
हुन्छ भाइ हुन्छ, म एकचोटि फोन गरिहेर्छु नि त।
ए कति खेल्नु गेम पनि, हेत अल्छी नै लागिसक्यो। एकचोटि उसलाई कल गरी हेर्नु पर्ला जस्तो छ, नलागी पो हाल्छ कि।
फोन त व्यस्त छ त, अहिले आशाले फोन लाग्ने बनाइसिन् जस्तो रहेछ भाइ।
होइन, फोन त व्यस्त हो भन्छ, कोसँग व्यस्त छ नि कि अर्कैसँग? है यस्तो पाप त सोच्नु हुँदैन मैले, त्यस्तो खालको मान्छे त होइन। के भएछ?
फेरि एकचोटि गर्नु न दाइ, नलागी पो हाल्छ कि।
हुन्छ, म फेरि एकचोटि गरिहेर्छु नि त। लाग्यो।
हेलो,
हेलो आशा बहिनी,
हजुर हो, हजुर को बोल्नुभएको?
म युकेश दाई बोलेको बहिनी। अस्ति नै हाम्रो भेट भएको थियो नि।
ए हजुर हो दाइ, सन्चै हुनुहुन्छ नि तपाईँ?
सन्चै छ बहिनी। अनि बहिनी तपाईँको मामाको नाम शान्तरपाल भनेको होइन?
ए हजुर हजुर हो।
अनि बहिनी घर कतातिर हो तपाईँको? हामी त तपाईँ घरतिर आउँ भनेर लागेको।
ए दाइ अहिले म यहाँ जोरपाटीको पिपल बोर्डमा छु, यहाँ चौतारामा छु। तपाईँ नि यता तिनकुनेको शहीद गेटनिर आउनु न दाइ, त्यतै भेटौँला नि, हुँदैन?
ए बहिनी त्यो ठाउँ त मैले चिनेको छु नि, त्यहीँ बस्नु, हामी त्यतै आउँछौँ नि।
हस् दाइ हस्, म तपाईँलाई त्यहीँ कुरेर बस्छु नि, छिटै गरेर आउनु न।
ए हुन्छ बहिनी हुन्छ, ल ल ल मैले अहिले फोन राखेँ। ल रेशम भाइ तयार हुनु, अब हामी जाउँ।
हजुर हुन्छ दाइ, हामी जाउँ।
हस् हस्।
एकचोटि फेरि फोन गरी हेर्छु।
ए मुसाइको पो फोन गरेर के भन्नु होला अब फेरि? लु फोन त काटिहाल्यो त। ए होस्
फोन त गइरहेछ, फोनै उठाउँदिन नि त। अब चाहिँ दालमा कुच काला है भने जस्तै भयो है। हेरौँ के हुँदो रहेछ अब। यस्तै हो भने त हाम्रो सम्बन्धलाई टिकाउन धेरै गाह्रो पर्ला जस्तो छ। हेरौँ।
साँझ पर्न लागिसक्यो, बुढा यतिखेर नि आउनु भन्नु नगए भए नि हुन्थ्यो। कति बेला आउने होला, के गर्ने होला अब। साह्रै चिन्ता लाग्यो बुढाको पनि छोराको पनि।
ल, नानी आउँछु भन्नुभयो त, अब मस्तीले हिँड्दै चाहिँ गर्नु पऱ्यो बरु। अब यहाँ बसेर नि के गर्नु।
ए आशा बहिनी पनि रहेछ।
ए दाइ आइपुग्नु भयो? ल घरमै गएर कुरा गरौँ न अब है, जाउँ हिँड्नु ल।
ए हुन्छ हुन्छ बहिनी,
मम्मी पो घरमा हुनुहुन्छ कि हुनुहुन्न कोही?
हुनुहुन्छ होला नि, जाउँ न।
हेरौँ न अब, आउनु ल, यताबाट जाने हजुर हुनुहुँदो रहेछ, हुनुहुन्छ हुनुहुन्छ, आउनु।
कता यता हो? ए यही हो आशा बहिनी घर?
हजुर दाइ, ए हजुर। मम्मी, ए मम्मी, मम्मी, ए मम्मी, अनि कहाँ जानुभयो?
ओहो आशा छोरी पो आइसक्यो क्या हो भाइ?
होइन है मम्मी, पाहुनाहरू आउनु भएको छ, भित्र बोलाउनु पर्दैन? कस्तो अचम्म मानेर बस्नुभयो। आउनु आउनु, भित्र जाउँ हिँड्नु। बस्नु बस्नु।
यहाँ आशा, यहाँ भित्र आइज त एकछिन। यहाँ बस त, यहाँ एकछिन।
अनि के भयो?
होइन आशा, तैँले यो मामा मान्छेलाई कसरी चिनिस् र किन घरमा लिएर आएको? अनि त्यो अर्को लोग्ने मान्छे चाहिँ को नि? होइन धेरै त यहाँ तेरो निको चालो छैन जस्तो छ है। यहाँ आशालाई त धेरै निराशा बनाइसक्यो।
हे मम्मी, त्यति कुराको लागि पो तपाईँले भित्र बोलाउनु भएको? उहाँ मेरो एकजना दाइ हो कि, उहाँ बाटोमा भेटेको दाइ हुनुहुन्थ्यो, अनि उहीँ मार्फत आउनुभयो उहाँहरू पनि।
होइन आशा, तैँले बाटामा भेटे जति दाजु भाइ भनेर तैँले घरमा ल्याउने कसरी आँट गरिस्? जो पाए त्यो ल्याउनु हुन्छ? तैँले कसरी आँट गरिस् ल्याउनलाई?
आशा बहिनी, बहिनी के सल्लाह हो आमा छोरीको? बाहिर आउनु न। ए।
ए मम्मी जाउँ न हिँड्नु बाहिर, पाहुना आइरहनु भएको छ, भित्र के आउनु आउनु न आउनु।
अब मैले रेशमसँग कसरी कुरा मिलाउने होला है? घरमै ल्याइदिएर यसले चौपटै पारे मेरो प्लानलाई। के गर्ने होला अब? हेत्तेरिका।